देखेको। ओहो, यता काका र छ्यामा किसिमै देखियो नि।
टोपी पऱ्यो है। मान्छे
टोपी त मान्छे राम्रो होला कि टोपी राम्रो होला? कति बच्चा सानो नमानेको बाछो कि बाछी हो, पाटो हो। यत्तिकैमा हामीलाई फोटो भेटाइयो।
लिन पऱ्यो
ओहो हिरो,
That's why we're so happy, guys.
ल हामी चाहिँ अब
हामी कति मिटर हाइटमा आइपुगेछौँ?
We are free.
35-50मा आइपुगेछौँ हामी।
3550.
550 मिटर्स।
गुड मर्निङ सबैजनालाई, सम्पूर्णलाई जो नमस्कार। म अनिल थापा मगर हजुरहरूको सामु फेरि डे 3 को भ्लग लिएर उपस्थित भएको छु। अहिले म चाहिँ बादल डाँडामा छु। बादल डाँडामा यहाँ लक्की भ्यूमा बसेर हामी चाहिँ अहिले चाहिँ उठिसकेका छौँ। उता मनिषा पनि निस्किँदै हुनुहुन्छ, काका माथि गइसक्नु भएको छ, उता छ्यामा पनि निस्किँदै हुनुहुन्छ। अनि यहाँदेखि चाहिँ यस्तो यस्तो दामी भ्यू देखेको छ, तपाईँहरू यहाँदेखि देख्न सक्नुहुन्छ। चट्ट लाएर सट्ट लाएर उयो चाहिँ माछापुच्छ्रे यहीँ छ कि माछापुच्छ्रे, यहाँ गुराँसहरू, यो माछापुच्छ्रे। अनि उ त्यो चाहिँ पुरा अन्नपूर्ण, यिनीहरू चाहिँ अन्नपूर्ण हो। अनि हामी चाहिँ अब जान्छौँ यतातिर, यहीँ माथितिर अलिकति भ्यू कस्तो देखिन्छ भनेर जान्छौँ हामी अब। सर भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। सर अहिले चाहिँ हामी होटल 360 रेस्ट भ्यू बादल डाँडामा आइपुगेछ। बादल डाँडा यहाँदेखि चाहिँ यस्तो भ्यू देखिन्छ, गाइजहरू यस्तो दामी। कस्तो लागिरहेछ मिस यस्तो यहाँ आइपुग्दा? रमाइलो? कस्तो कस्तो आमामा कति राम्रो देखेको। ओहो, यता काका र छ्यामा किसिमै देखियो नि।
टोपी पऱ्यो है।
टोपी त मान्छे राम्रो होला कि टोपी राम्रो होला?
मान्छे राम्रो होला कि टोपी राम्रो होला? यता फर्क त नानी।
ला ला ला
मान्छे अब हाई क्याम्प चाहिँ मजाले आनन्दले पुग्नु हो क्या।
ल, जहाँदेखि हेऱ्यो त्यहीँ रमाइलो। आमामा जता हेऱ्यो बादल डाँडा त यति राम्रो देखेको छ बादल डाँडादेखि नि, बाफ्रे।
घान्द्रुक झन् वारिपारि।
ओ घान्द्रुक त त्यहाँ छ तल, धेरै तल, धेरै तल, ए धेरै तल घान्द्रुक। अब यहाँ चाहिँ यस्तो दामी देखेछ कि बादल डाँडा। आमामामा अहिले चाहिँ हेलिकप्टर आउँदैछ। मेबी यो चाहिँ एबिसी क्याम्पमा जान्छ होला कि सायद, यो एबिसी क्याम्पमा जान्छ होला।
कुन हो यो विषय?
एबिसी उ त्यो हो कि अँ यो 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 योमा हो सायद, यो एबिसी क्याम्पमा हो, किनकि यो मार्दी बेस क्याम्पमा छैन।
यो
एबिसी जान्छ कि मार्दी बेस क्याम्पमा जान्छ,
मार्दीमै हो क्या? तल तलै झरेर
त्यही त नै। मार्दीमै झर्छ क्या काका? एबिसीमा झर्छ कि मार्दीमा झर्छ यो?
मार्दीमै झर्छ, किनकि एबिसी माथि जानु
अँ यो त एमबिसीमै झर्छ होला जस्तो लाग्यो मलाई त।
कट्यो
ए होइन, एबिसीमै झर्छ यो। कि उतै गएको हो र? गयो उतै।
झरेन
अँ
त्यो त हिमाल पारी नै जाँदै थियो।
हिमाल पारी गयो,
झरेन त्यो।
गयो त्यो। ए हिमाल तल तल उडिरहेको त यार। यस्तो राम्रो सिन छ कि यहाँ। यतातिर हेऱ्यो भने चाहिँ पुरा हाम्रो गाउँ घरतिरको मानुङ डाँडा जस्तो छ।
लाली गुराँसको
पुरा यहाँ चाहिँ हामी लाली गुराँसको बिचमा हो कि, सब लाली गुराँसको बिचमा छ। योपालि चाहिँ अलि फुलेको सिजन सकिसकेछ।
तर फुलेको सिजन सकिसकेछ कि।
अनि यतातिर हेरेपछि बल्ल बादल डाँडाको याद दिलाउँछ।
सकेको भन्दा खासै फुलेन त्यस्तो।
आमामा यहीँ यो हो नि त रमाइलो, यो हो नि त मजा। किन किन यति गाह्रो हुन्छ भनेको यो देख्नलाई रहेछ। ओहो,
Hello, good morning guys. Now you can see here a beautiful greeneries, a mesmerizing view from Badal Dada. यो कास्की भित्रै पर्छ है। अनि यहाँ देख्नुहुन्छ लाली गुराँसको रुख जो नाङ्गै छ, यसपालि खासै फुलेन पहिलाको तुलनामा। अनि यो अन्नपूर्ण है। अनि यहाँ चाहिँ हाम्रो ग्रुपको 3जना गाइजहरू चाहिँ टिकटक बनाउँदैछ यहाँ यस्तो होइन।
आउनु
अनि के अरे बिचको चस्मा लाउने र ह्याट लाउने मान्छे चाहिँ स्पेनबाट आएको होइन।
ल अलिकति उहाँ
अहिले चाहिँ उहाँ चाहिँ हामीसँग घुम्दै हुनुहुन्छ ल।
कहाँ आउनु ल।
म त यतैको भोटिनी हो, चौरी गाईको चढाउँदै हिँड्ने।
म स्पेनमा त भोटिनी खोज्न आएको।
फाइनली नेपाली बोलिहाल्यो नि गाइस, कुरै बिग्रियो।
यहाँ चाहिँ लाली गुराँसहरू माथि माथि चाहिँ रहेछ साथीहरू। यता चाहिँ नि पिङ्कमा पाउँदो रहेछ, बेबी पिङ्क टाइपमा पाउँदो रहेछ यता चाहिँ लाली गुराँस। हामी चाहिँ माथि फोटो भिडियो टिकटकहरू बनाएर अब खाजा खान जाँदैछौँ साथीहरू। अलिअलि चाहिँ रहेछ कि लाली गुराँस है।
जो त्यो फुलेको चाहिँ नसकेको रहेछ कि, फुलेको जति चाहिँ हल्का भइ
नसकेको यो लटरम्मै फुल्दाखेरि त दामी देख्थ्यो होला नि।
यो साइड हिमाल देख्दा त
ए जङ्गलै यस्तो दामी देख्थ्यो होला। केही छैन बट देखियो नि त यताको। मैले यस्तो पिङ्क चाहिँ देखेको थिएन कि,
पिङ्क देखेँ, व्हाइट देखेँ, पर्पल देखेँ, रेड देखेँ,
मैले पिङ्क देखेको थिइनँ, देख्न पाइयो, पिङ्क देख्न पाइयो।
येल्लो
अब हामी खाजा खान्छौँ अनि खाजा खाएपछि कहाँ कहाँ के के गर्छौँ हेर्दै जानु होला साथीहरू।
हजुरहरूलाई अवश्य नै धन्यवाद।
हामी पनि तपाईँहरूलाई सँगसँगै, हामी पनि तपाईँहरूलाई हामी सँगसँगै लानेछौँ। हामीसँगै जोडिरहनु होला। हामी बसेको चाहिँ यहाँ हो। यहाँ त बल खेल्ने ठाउँ पनि रहेछ। चार्ज चाहिँ गरिहाल्ने, मोबाइलमा सब चार्ज सक्यो। हामी चाहिँ यहाँ बसेको साथीहरू। यताको त होटलहरू नि स्कुल जस्तो।
ब्रेकफास्टमा छौँ अनि ब्रेकफास्टमा चाहिँ हाम्रो हिजोको जस्तो सेम सेम के के हो,
नाम त जान्दैन तर ब्रेड चाहिँ होला यो होइन।
रोटी दुईवटा ह्यान्डल रहेछ, तरकारी
रोटी ह्यान्डल हो, अनि तरकारी अन्डा
स्टेरिङ
लेमन टी
यस्तो मिठो छ। लेमन टी हो। लेमन टीमा चाहिँ हामीले घरदेखि अब हनी ल्याएको थियौँ। अब यहाँ हामीलाई ब्रेक हान्नु, गाउँदेखि के घरदेखि हनी ल्याएको थियौँ।
गाउँदेखि भन्नु न।
अनि भिरमरी त होइन, घरमा वरि हो।
भिरमा उयो क्या हो
चट्टा हनी ल्याइ मिसाएर हामी चाहिँ अब लेमन टीमा खान्छौँ अब चट्ट लगाएर। ल ल ब्रेक हानौँ, ब्रेक हानौँ।
ओपन ओपन
राम्रो।
जता हेऱ्यो भने गुराँसै गुराँस कि, सब पिङ्क कलरको छ कि फेरि है।
सबै पिङ्क कलर।
सब माथि माथि कति ठुल्ठुलो रुखमा गुराँसै गुराँस सबै जता हेऱ्यो सबै गुराँस गुराँसले खिचेर हिँडिरहेको छ।
तर गुराँस चाहिँ सबै झरिसकेपछि सर सब गुराँसै गुराँस, भुइँभरि गुराँस। आरामै जाने थाकेन छैन।
फाइनली गाइज हामी चाहिँ यहाँ लक्की भ्यू गेस्ट हाउसदेखि चाहिँ जाँदैछौँ अब
यति चाहिँ राम्रो लाग्यो बिहान त्यो खत्रै खत्रै सर्ट हान्न पाइयो जे हो।
हाई क्याम्पतिर। समय लाग्यो है, मलाई हामी सुस्तारै जान्छौँ। हामी यहाँदेखि त अब मान्छेले धेरै जस्तो चाहिँ के गर्दो रहेछ भन्दाखेरि तलदेखि लो क्याम्प टार्गेट गर्दो रहेछ। हामी चाहिँ डाइरेक्ट नै माथि यहाँ बादल डाँडा आयौँ, किनकि हामीलाई तपाईँले हेरिसक्नुभयो बिहानको भ्यू कस्तो थियो भनेर। अनि अब चाहिँ हामी चाहिँ जाँदैछौँ, नत्र भने त्यो लो क्याम्पमा बसेको भए तपाईँले भ्यू चाहिँ यस्तो देख्नुहुन्थ्यो कि छैन कि के पनि छैन कि, सब कुहिरो केही छैन। ल हामी चाहिँ यहाँ सुस्तारी सुस्तारी जान्छौँ। यहाँदेखि हाई क्याम्प जान 2 घन्टामा, धेरै भनेको 2 घन्टा, 2.5 घन्टा आनन्दले जान्छ हामी। अहिले चाहिँ 10 बजिसकेको छ, अब हामी जान्छौँ। यत्तिकैमा हामीलाई फोटो भेट्टाइयो।
दिन पर्यो खै, दिन पर्यो ल।
ओहो हिरो च्याट्ट आऊ आऊ आऊ, के चक्लेट दिने हो?
ए खाने ए ल ए ल ल खोइ गएछ।
ल ल ल ल देऊ।
अबे दिन त त्यहाँ
ए खलाउने आएको। ल ल ल ल ल, के खाने अरे चक्लेट? ल देऊ देऊ ल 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 बस बस ल छोड्दे ल गर देऊ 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 ल।
मिठी खाने मिठी। बस बस
अबि राम्रो चोइस छिदिने
ल ल एकछिन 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 ल मजाले
हिजो थियो।
खान्न रहेछ ल जाऊ।
नहुने।
ओहो गुराँसको अलिअलि देखेको छ, मान्छेहरू झर्ने आउने कार्यक्रम चलिराखेको छ।
यो पहेँलो फुल कस्तो मजाले फुलेको है।
यहाँ पुरा फुलहरू सबै आफ्नै कलरमा फुलिराखेको छ। ओहो माथि आउँदाखेरि चौरी गाईको गोठै रहेछ यहाँ है।
चौरीको गोठै रहेछ।
ओहो चौरी गाई हेर्न कति बच्चा सानो नमानेको, बाछो कि बाछी हो? पाटो हो।
नमानेको के त्यो जानु कति राम्रो हो। आयो
नमाने गोठमा जानु नमानेको। आमा त्यता होला।
त्यही पुल्डुङ पुल्डुङ भयो क्या अझै।
ओहो
नमानेको हो।
ओ चौरीको त बथानै रहेछ यहाँ त, यो डन रहेछ क्या हो अगाडि बसेछ। आमामामा यता त
गुराँस टन्नै छ है।
कति सेतो सेतो पर्पल पर्पल
पुरा ओहो टन्नै
टन्नै।
उनीहरू छ नि यो पर्पल हुन्छ कि
छन् टन्नै गाइजहरू। ओहो चौरीको राम्रो छुर्पी पनि ल्याएछ नि हामी, यसलाई खुवाइदिउँ चौरीलाई।
ए माथि जाऊँ कता? उयो माथि जाऊँ न, उयो माथि जाऊँ न, यहाँ माथि।
छुर्पी छुर्पी चरीले खुवाइदिन्छ दाइ। फर्किनु भयो
नमस्ते।
नमस्ते नमस्ते।
यता यता त्यता होइन।
ओहो
के दुधको हो कि त्यो उयो हेर्नु न सिङ।
यिनीहरूको यस्तै
पलै पार्छ नि त,
उसो गर्नुपर्छ सायद।
टिपेर लानुपर्छ।
किन त त्यो गोठमा त अट्दैन त।
खोइ अट्छ होला नि। बाटो यस्तै छ, उकालो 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 हिँड्दैछौँ, केही देख्दैन यहाँबाट, त्यहीँसम्म केही देख्दैन। ओहो गुराँसको फेदमुनि, ओहो कस्तो दामी दामी।
यस्तो पनि भयो खाएको खानुपर्छ। मैले निकालेँ
अब हामी चाहिँ यहाँ एकछिन अब नास्ता पानी गरेर जान्छौँ।
मेरो छोक्ला।
ए सेमो सेमो
ओहो बिस्तारै बिस्तारै
गाई हेर्न सक्नुहुन्छ, पुरा सेतो गुराँसै गुराँस छ यहाँ बोर्डर चाहिँ पुरा सेतो गुराँसै गुराँस, सेतो लेभेन्डर अनि रेड पिङ्क, पुरा लाली गुराँस।
सेतो अनि लेभेन्डर। यता त पुरै यता त रहेछ, तलतिर चाहिँ
ओहो ओ रामसाईले
हजुर
गुराँसको फेद मुनि, ए हो
हेर्नु न त्यता जानु झपक्कै रहेछ।
आमामा
मैले तर फर्स्ट टाइम देखेको
सेतो खाले, मैले नि सेतो खाले फर्स्ट टाइम देखेँ। यता त रहेछ टन।
मात्रै देखेको थियो तर अरू देखेको थिएन मैले फर्स्ट टाइम।
ए बनैमा ओहो। फाइनली अहिले हामी चाहिँ हाई क्याम्प आइपुगेका छौँ। हाई क्याम्प, ओहो ओहो कैसा लग रहा है? हाँ, high camp guest house and restaurant माथि रहेछ। हाम्रो चाहिँ अलिकति उता छ होटल, अब हामी उता जाँदैछौँ। ओहो
त्यो
ओहो, यहीँ आँगनमै छ त।
हामी तल तल गुराँस नदेखेको निराश थियो होइन
यहीँ छ यो आँगनमै। ए तेरिका,
यो भ्यू
गाइस। या we are sad के हिजोदेखि होइन, तर फाइनल्ली यता चाहिँ अनि डिफ्रेन्ट कलरको गुराँस चाहिँ फुलिरहेको छ होइन।
हेर्नु त यहीँको यहीँ आँगनै।
That's why we are so happy guys.
ल हामी चाहिँ अब जा
हामी कति मिटर हाइटमा आइपुगेछौँ भन्नु?
We are trail
35-50मा आइपुगेछौँ हामी,
3550 meter.
3550 Metres माथि आइपुगेछौँ।
मा आइपुगेका छौँ हामी। अब हाम्रो चाहिँ होटल स्नो ल्यान्ड रहेको छ।
हाम्रो होटल पनि यसो भयो।
ओ my God, Guras हेर्नु।
ओहो, गुराँसको
भोलि अब यहाँ सुकी सुकी बनाउनुपर्छ।
ट्याग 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 गुराँसै गुराँसको बाटोमा हिँडिरहेको छौँ हामी। आमामामा, अब हामी जान्छौँ होटल स्नो ल्यान्ड।
को चाहिँ तपाईँको सपना पुरा भएको गुराँसको फेद मुनि
ओहो, त्यो गीत हो के अरे हामीले उता बनाएको काका है, त्यस्तो ठाउँमा यहाँ यस्तो ठाउँ रहेछ।
यो चान्सी हान्दैन।
अब हामी जान्छौँ होटल स्नो ल्यान्ड।
म त कहिले जाँदिनँ भन्दै थिएँ त, यस्तो ट्रेकिङ जानुपर्छ।
आँगनैभरि
आँगनभरि छ गुराँस त।
होटल स्नोल्यान्ड
आँगनैभरि आँगनैभरि।
हाम्रो झन् आँगनभरि रहेछ अगाडि नै।
फाइनली गाइस, हामी चाहिँ अहिले हाई क्याम्पमा आइपुगेको छौँ। हाई क्याम्पको हामी यहाँ कुनमा छौँ, होटल स्नो ल्यान्डमा छौँ।
स्नोल्यान्ड।
स्नो ल्यान्डमा चाहिँ हामी अब खाँदैछौँ अनि वाटर एन्ड हनी खाँदैछौँ। यहाँदेखि चाहिँ यस्तो भ्यू, यस्तो बबाल के, यहीँदेखि तपाईँहरू देख्न सक्नुहुन्छ। गुराँस यहीँ छ, यहीँ नजिकै नजिकै सबै गुराँसै गुराँस।
अलि हाल्नु नि पानी।
हामी अब हाल्छौँ थप्छौँ। ओहो, अब हामी यहाँ हनी हाल्न गइरहेको छौँ।
माथि घरको हनी हो यो,
यो चाहिँ घरदेखि ल्याएको हामीले
माथि गाउँघरको।
उसलाई जम्मा हो क्या
ए प्रशस्तै रहेछ त।
मासु छोका छ क्या बेच्छु। गाइस, अहिले चाहिँ हामी अब एकैछिनमा खाना खान्छौँ। खाना खाएर भ्याएर अब खाना खान्छौँ यहाँ आएर। अहिले चाहिँ हामी चाहिँ खानासाना खाएर भइसकेर चाहिँ हामी चाहिँ सुत्छौँ, किनकि हामी भोलि बिहान 3 बजी नै उठेर जानुपर्ने हुन्छ अलिकति।
तारै देखिएको
अनि अलिक सजिलै तरिकाले जाउँ भनेर हामी चाहिँ 3 बजे जान्छौँ।
मिठो बाटो त करेन्ट छोड्छु भन्नुभयो थियो।
अब चाहिँ हामी चाहिँ सुत्न जान्छौँ अनि सुतेर भोलि बिहान 3 बजी भेटौँ। गाइसहरू, अहिले चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। आमामा बबाल बबाल, हामीले ड्रेस लगाएर हो कि अन्नपूर्णको चाहिँ देख्न सक्नुहुन्छ। अलिकति चाहिँ खोलिसकेको छ।
तर माछापुच्छ्रे पनि खोलिरहेको क्या हो।
माछापुच्छ्रे चाहिँ अलिकति उता माथि गई माथि भइरहेको छ। अन्नपूर्ण चाहिँ तपाईँहरूले चाहिँ अलिकति चाहिँ खोलिसकेको छ। मेबी एकैछिनमा चाहिँ अन्नपूर्ण चाहिँ धेरै नै खोलिन्छ होला। कस्तो लागिरहेको छ म्याम यहाँ आउँदा?
राम्रो लागिरहेको बल्ल न्यानो पनि भयो नि।
राम्रो लागिरहेको छ। जाडो भयो, न्यानो भयो, मलाई त न्यानो भइसक्यो। यसरी आफ्नो मगर पोसाकमा यसरी अब यहाँ आएर यसरी फोटो खिच्न पाउँदा चाहिँ मलाई चाहिँ एकदम गर्व फिल भएको छ।
मेरो यसरी भिडियो गरिदिनु है। यहाँ यसरी झल्काउन पाउँदा चाहिँ एकदमै गर्व फिल भएको छ लास्ट। त्यो के हो विदेशीहरू नि कस्तो राम्रोसँग भनेको नि।
ओके, त्यो हङकङको रहेछ उहाँहरू चाहिँ।